सर्वप्रथम त आजको यस जुन सभा छ त्यसमा पत्रकारहरूको धेरै भूमिका रहन्छ र यो हाम्रो डिजिटल पत्रकार सङ्घलाई आक्सुको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यो सभालाई सफल पार्न तपाईँहरूको पनि कता न कता भूमिका एउटा रहन्छ र अखिल असम गोर्खा छात्र सङ्घले अहिले गोर्खा जातिमा रहेको आफ्नो बिचमा आफ्नो जातीय समस्या त धेरै छन्, तर जातिभित्रै पनि हामीहरूको धेरै समस्याहरूले हामीहरूलाई पिरोलिरहेको छ र विगत धेरै वर्षबाट यी धेरै सामाजिक सञ्जालहरूमा र अब धर्नुहोस् के हुन्छ भने हामीहरूको जातिहरू पनि विभ्रान्ति भइरहेको हामीले देख्न पाइरहेका छौँ। र त्यसले गर्दाखेरि आज हामीले अखिल असम गोर्खा छात्र सङ्घले यहाँ एउटा कुनै सभा त्यस्तो ऊ होइन धर्नु, हामीले जातीय मुद्दा मन्थन भनेर हामीले नाम दिएका छौँ। जातिको जति पनि मुद्दाहरू छन् अहिले मुद्दाहरू अहिले धर्नुहोस् अखिल असम गोर्खा छात्र सङ्घको जुन मुद्दाहरू छ त्यो मुद्दाहरूलाई फेरि त्यसलाई विभाजन भए जस्तो आफ्नो प्रकारले फेरि अरू धेरै धेरै सङ्घ संस्थाहरूले पनि लिएर हिँडिरहेको पनि थाहा पाइन्छ। र त्यसले गर्दाखेरि जुन छुट्टो छुट्टो जुन हामीहरूको डिमान्ड हुन्छ, सानो सानो डिमान्डले त्यो हामीहरूलाई त्यसको सफलता हामीहरूले पाउँछौँ जस्तो हामीहरूलाई विश्वास लागेको छैन। र आसामको परिप्रेक्ष्यमा हामीले गोर्खा जाति एउटा एकमुष्ट जाति भएर हामीले अघि बढ्नुपर्छ। त्यतिखेर मात्रै हामीले हामीहरूको जुन जातीय जुन हामीहरूको मुद्दाहरू छन्, जुन समस्याहरू छ, त्यो समस्याहरू समाधान हुन जान्छ। अहिले अब हामीले यसलाई हामीले सेसन वाइज हामीले यो सभालाई हामीले उ गरेका छौँ। त्यसमा अब पहिलो जनजातिकरणको जुन मुद्दाहरू छ त्यो सेसन अलरेडी अहिले हामीहरूको बिचमा सकिसकिरहेछ र अब त्यसको पछि हामीहरूको ओबिसीमा अन्तर्भुक्तिको कुरा, अब धेरै जातिहरू छन् जुन ओबिसीबाट वञ्चित भएका छन्, ओबिसीमा आएका छैनन्, वास्तवमा उहाँहरू ओबिसी हुनुपर्ने हो। अब कतिपय ओबिसीमा हुनुहुन्छ तर स्टेटमा हुनुहुन्छ, सेन्ट्रलमा छैन र त्यसले गर्दाखेरि धेरै समस्याकोमा भोगिरहेछन्। अब समस्यामा भोग्दाखेरि के हुन्छ भन्दाखेरि हामीहरूका अब जुन भाइ बहिनीहरू छन् उहाँहरूले कता जाउन् भन्दाखेरि आक्सुमै जानुहुन्छ र आक्सुले पनि अब धर्नु हामीले त्यो पहल त चालि नै राखेका छौँ तर सफल भएका छैनौँ। र अब त्यसमा अब छुट्टै छुट्टै पनि अब धर्नुहोस् ओबिसीको लागि कतिपय जाति वा उपजातिहरू गएको पनि हामीले देख्न पाउँछौँ आफ्नो समस्याहरू बोकेर। र अब हामीहरूको समय आएको छ जुन हामीहरूको बिचमा एउटा अलिकति विभाजन जस्तो एउटा देखिरहेछ, त्यो विभाजनलाई हामीले समेटेर अनागत दिनमा जति पनि समस्याहरू छ त्यो समस्यालाई एउटा मञ्चमा ल्याएर हामीले अघि बढ्नुपर्छ। जसरी अखिल असम गोर्खा छात्र सङ्घले जन्म नदेखि नै गोर्खा जातिको हरेक हक हितको लागि, हरेक समस्याको समाधानको लागि काम गरी आएको हो, आइरहेको छ र भविष्य दिनमा पनि जातिलाई सर्वोपरि राखेर जान्छ। र यसको उसमा हेर्नुहोस्, अखिल असम गोर्खा छात्र सङ्घ गोर्खा जातिको एउटा सङ्गठन हो, दर्बिलो सङ्गठन हो, यो कुनै जनगोष्ठी वा कुनै उपजातिको सङ्गठन होइन। यो मानसिकता मनबाट हटाउनुपर्छ। र अहिले धर्नुहोस् सोसियल मिडियाहरूमा विभिन्न कुराहरू हामीहरू देख्न पाउँछौँ। कतिपयले अब म गोर्खै होइन भन्छन् र म गोर्खै होइन भन्ने अगाडि उहाँहरूले गोर्खाबाट चाहिँ माने के के शब्दको अर्थ त बुझ्नुपर्छ पहिले, र म गोर्खै होइन भन्दाखेरि त्यसको इम्प्याक्ट कति पर्छ र जसले भन्दैछ उसका छोरा नातिहरूलाई कति पर्छ त्यो पनि बुझ्नुपर्छ। यसै बित्तामा हावामा भनेर मात्रै हुँदैन। अब कतिपय कुराहरू छ भने त्यसको लागि यहाँ आउनुपर्छ, यो मञ्च हो, यो मञ्चमा उ गर्नुपर्छ, ठिक छ होइन भने त होइन, त्यसलाई क्लियर गर्नुपर्छ। कुराहरू भनेको क्लियर हावामा बोलेर हुँदैन, विभ्रान्ति गरेर हुँदैन।
भन्दाखेरि आजको सभामा तिनै विषयहरू चर्चा भएका छन्।
डेफिनेटली तिनै कुराहरू चर्चा हुन्छ। जे माने गोर्खा जाति युनिटी भएर, युनाइटेड भएर हामीहरू अघि बढ्नुपर्छ। अन्यथा अब सिक्किम दार्जिलिङको कुरै अलग छ। सिक्किम दार्जिलिङमा हामीले जे जसो गरेर भए पनि हामीले गोत्रको एउटा सङ्गठन बनाएर पनि हामीले गर्न सक्छौँ, तर आसामको परिप्रेक्ष्यमा हामीले एकमुष्ट एउटा गोर्खा सिंह गोर्खा भएर उभियौँ भने मात्रै हामीहरूको समस्याको समाधान हुन्छ। आज त्यसको परिणाम हेर्नु, अब जसले अब चिन्ता गरेको छ उहाँहरूले जान्नु हुँदैछ। र अगाडि हामीहरूका 7-7 जना हामीहरूका एमएलए थिए, एमपी हुनुहुन्थ्यो, मिनिस्टर थिए त्यतिखेर अगाडिको दिनमा। अहिले हामीहरूको बिचमा अलिकति माने धर्नु डिभाइड डिभाइड हुँदै जाँदाखेरि आज दुईवटा एमएलएमा हामीहरू सीमित भएका छौँ। परवर्ती दिनमा ती दुईवटा पनि हामीहरू गुमाउँछौँ कि क्या भन्ने हामीहरूलाई एउटा माने सङ्केत लागेको छ। र त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीहरूले कतिपय धर्नुहोस् आफ्नो स्वार्थलाई सिद्धि गर्नको लागि जातिलाई विभ्रान्ति पार्ने चाहिँ कसैले काम नगरून्। किन भन्दाखेरि यहाँ जाति सुरक्षा पार्नु छ, उठिआएका प्रजन्मलाई हामीले एउटा सुरक्षित भविष्य हामीले दिनुपर्नेछ।